परशुराम भाग 4 बाट। राजा सहस्त्र अर्जुनको वध भयो। के सबै राजकुमारहरू एकैपटक कराए। उनीहरूको नशा ओर्लियो, आकाशबाट खसे जस्तै भए। रिसले उनीहरूले आँखा देखेनन्। यस्तो असत्य र अशुभ समाचार खबर ल्याउने भनी तत्काल त्यो खबरीको त्यहाँ वध गरे। उनीहरूले आपसमा भने, हाम्रा पिता सहस्त्र अर्जुनलाई कसले वध गर्न सक्छ? यस्तो भ्रामक र अशुभ खबर ल्याएर हाम्रो आनन्दमा व्याधन पुर्याउने। उनीहरूको कुरा सुनेर अलिकति पाकी सेवकाले भने, राजकुमार, यो निकृष्ट व्यक्तिले यति गम्भीर कुरो गर्ने प्रश्नै उठ्दैन। त्यसर्थ एक पटक दरबार पुगेर सत्य तथा पत्ता लगाउन लाग्नु उचित हुन्छ। यो रसरङ त केही बेरपछि पूर्ण हुन सक्छ, भोलि पनि हुन सक्छ। बल्ल राजकुमारहरूको ऐँटोमा घाम लाग्यो। सबैजना दौडिए, दरबारतर्फ गए। दरबारको पटाङ्गिनीमा उनीहरूका वीर पिता सहस्त्र हात्तीका बल भएका कार्तवीर्य सहस्त्र अर्जुन भुजाहीन एवं टुक्रा टुक्रामा विविध भएर सुतिरहेका थिए। मानव उनका टुक्रा टुक्रामा विभक्त शरीरले सबैसित भनिरहेको थियो, सीमाविहीन महत्वाकांक्षा, अहंकार, अन्याय र गलत कार्यले कहिले पनि सुन्दर मार्ग देखाउँदैन। यस्तो अकल्पनीय र भयानक दृश्यले उनीहरूको होस हवास उड्यो, द्रवित भए। पिताको विभत्स मृत्यु शरीर छेउ जाने साहस पनि कसैले पनि गर्न सकेन। परैबाट शिर ठोकेर रुन लागे। केही बेरपछि उनीहरूका माताको कक्षमा गए। सदाझै प्रसन्न मुद्रामा रहने उनीहरूकी माता आराम गरिरहेकी थिइन्, आफ्ना सुसारेहरूसित विनोद गरिरहेकी थिइन्। राजकुमारहरूलाई बडो असहज भयो। यो दुःखद समाचार मातालाई कसरी सुनाउने? उनीहरूले आपसमा हेराहेर गरे। एउटा राजकुमारले आफूलाई सम्हाल्न सकेनन्, डाको छोडेर रुन लागे, त्यही भुइँमा थचारिए। त्यसपछि सबैजना रुन लागे। सबै राजकुमार एकाएक रोएको सुनेर रानी आश्चर्यचकित भइन्। केही प्रश्न गर्नु अगावै अन्य रानीहरू पनि कक्षमा एकाएक गरेर प्रवेश गर्दै गए। उनीहरू सबै अन्यलमा परिरहेका थिए। एक सैनिकले अनायास राजाको कवच लिएर रानीको हातमा राखिदियो। बल्ल रानीले अनिष्ट भएको कुरा बुझिन्, तर विश्वास गर्न सकिनन्। उनी यति बलशाली थिए कि शत्रुले उनलाई चोट समेत पुर्याउन सक्दैनथे। शिकार खेल्न गएका उनलाई वनका जनावरले समेत केही गर्न नसक्ने कुरा थिएन। उनका अङ्गरक्षकहरूबाट पनि असुरक्षित हुने कुरा थिएन। त्यसर्थ रानी केही आश्वस्त भइन् अनि पुत्रहरूलाई प्रश्न गरिन्, तिमीहरू किन यसरी दुःख भएका छौ? किन अकारण आँसु प्रवाह गर्दैछौ? के यो तिमीहरूको विनोद हो? यदि विनोद हो भने उचित होइन। यसरी विनोद गर्नु कदापि उचित हुँदैन। के कारण तिमीहरू यस्तो गर्दैछौ? हामीलाई जानकारी देऊ। राजकुमारहरू र दरबारियाहरूले राजा सहस्त्र अर्जुनको वध भएको जानकारी दिए। रानीहरूले स्वीकार गर्नै सकेनन्। आफ्ना पुत्रहरूलाई नै चिथोर्न लागे, आफ्ना केश राशि लुच्न लागे। कति रानी त यो सहन गर्न नसकेर त्यहीँ ढले। केही बेरमा उनीहरूलाई बिस्तारै बिस्तारै सम्हाल्दै तल पटाङ्गिनीमा लिएर गए। त्यहाँ राजाको क्षतविक्षत शरीर ढलेको थियो। कल्पनातीत र यथार्थ। सबै रानी र पुत्र रुन लागे। केही बेरको रोदन क्रदन बिस्तारै कम हुँदै गयो अनि कुरो हुन लाग्यो। सहस्त्र अर्जुनको ज्येष्ठ पुत्र युवराजले भने, यो अहिले हुँदैन। सबैले आश्चर्यमा प्रश्न गरे, किन युवराज? अहिलेसम्म म परशुराम एवं उनको पिताको वध गर्दिन, तहिलेसम्म मेरा पिता सहस्त्र अर्जुनको अन्त्यम क्रिया हुँदैन। युवराज अगाडि बढे। अन्य भ्राताहरू पनि उनको पछि लागे। कार्तवीर्यका पुत्रहरूले पागल सरी परशुरामलाई खोज्न लागे। उनी लुकेको आशंका भएका स्थानमा आगो लगाए। कुनै घरमा घर घरमा सबैको वध गरे। राज्यभरका ब्राह्मणहरूलाई सक्दो सजाय दिए। कतिका घर लुटे, कतिका घरमा आगो लगाए, कति ब्राह्मणहरूलाई मांस भक्षण गर्न लगाए, उनका स्त्रीहरूलाई कुलुषित बनाए। राज्यका सेना एवं अन्य क्षेत्रीहरूलाई उनको साथ दिन बाध्य बनाए।
पिता जमदग्नि अन्यन्त्र जान नमानेपछि दिक्क परेका परशुरामले नर्मदा तटमा घण्टौंसम्म ध्यान गरिरहे। त्यसपछि स्नान गरे। त्यो अवसर पारेर सहस्त्र अर्जुन पञ्चपुत्र जमदग्निको आश्रममा गए। त्यहाँ उनी एक्लै थिए। जमदग्नि स्नान गरेर पुत्र आए कि भन्ठानेर बाहिर हेर्दै थिए। हात हतियारले सुसज्जित राजकुमारहरू एकाएक आएको देखेर उनी केही भयभीत भए। कुनै प्रकारको विवाद प्रतिवाद गर्ने क्षमता सकिएको थियो जमदग्निको। राजकुमारहरूले सोझै उनलाई अन्धाधुन आक्रमण गरे। उनले प्रतिरोध समेत गर्न सकेनन्, न त त्यहाँबाट भाग्न सके, बरु त्यहीँ ढले। उनका एक एक अङ्गमा प्रहार गरे। शरीरबाट रक्त प्रवाह हुन लाग्यो। जमदग्निका अङ्गबाट पिचकारीबाट जस्तै बगेको रगतले राजकुमारका अनुहारदेखि शरीरसम्म रक्त रञ्जित भयो। राजकुमारले प्रहार गर्न छोडेनन्। घायल जमदग्नि छटपटाइरहे। वृद्ध शरीर थरथर काप्यो। अन्त्यमा आफ्नो प्राण त्याग गरे। आफ्ना पिताको वधको बदला लिइरहे। उनको शरीरलाई टुक्रा टुक्रा बनाएपछि बल्ल शान्त भए। उनको रक्तले आश्रमको माटो रङ्गियो। त्यहाँ उनको मृत्युमा आँसु बगाउने समेत कोही थिएन, न त उनको मृत्युको खबर सुनाउने र सुन्ने कोही थियो। त्यसपछि राजकुमारहरू कामधेनुलाई लिएर आफ्नो दरबारमा गए। उनीहरू अझै परशुरामलाई खोज्दै थिए, तर गुरु पुरोहितहरूले सल्लाह दिए, राजकुमार मृत शरीर जति राख्यो त्यति गल्दै जान्छ, यसो गर्दा आत्मालाई अधोगति प्राप्त हुन्छ भनेर शास्त्रले भनेको छ। त्यसर्थ सम्राटको अन्त्येष्टिपछि अन्य कार्य गर्नु उपयुक्त होला। उनीहरू क्रोधित भएर पुरोहित उप नै आक्रमण गर्ने विचारमा थिए, तर राजा रानीले समेत पुरोहितको उक्त सल्लाहको समर्थन गरिन्। पुरोहितहरूले त्यो दिन सन्ध्याकाल हुन लागेको अर्को दिनका लागि तयारी शव यात्राको तयारी गर्न सुझाए। राजकुमारहरूले पनि पुरोहितहरूको सल्लाह अनुसार नै गर्ने निधो गरे। कार्तवीर्य सहस्त्र अर्जुनको पञ्चतत्व निर्मित शरीर पञ्चतत्वमै विलयमान भयो। एउटा कुशल धावकको दौड प्रतियोगितामा समाप्त भयो। विदेश गएको यात्रीको भ्रमण र अवलोकन गर्ने अवधि समाप्त भयो। जस्तो राजा कार्तवीर्य उनकी रानीको मिलनहरू मध्येको एउटा संयोगले बिदा लियो यस धराबाट। अब उपरान्त कहिले नफर्किने गरी पुनरागमन त आत्माको पो हुन्छ, जसबारे कसैलाई पूर्वयोगीको स्मरण हुँदैन। आजसम्म सम्राट सहस्त्र अर्जुन दरबार फर्किँदा भव्य स्वागत हुने गर्थ्यो। युद्धमा जाँदा रक्त चन्दनमा लगाई दीप बाली उनको क्षमकुशलको कामना गर्दै विदाई गर्थे। राजा हतारिने गर्थे। आज सो चन्दन श्वेत चन्दनको लेप लगाइयो, श्वेत वस्त्र ओढाइयो। उनले हतार गरेनन्। अब समयसित निर्भय भए थिए उनी। रानीले राजासँगै सती जाने इच्छा प्रकट गरिन्, तर उनलाई त्यसो गर्न कसैले पनि सल्लाह दिएन। सबै पुत्रहरू रुन लागे, सती नहुनु अनुरोध गरे। रानीले पनि पुत्रहरूको अनुरोध टार्न सकिनन्। साँझ छपिँदै गयो। साँझ छिप्पिँदै थियो। परशुराम अन्यमनस्क भावले केही सतर्क हुँदै आफ्नो आश्रम फर्किए। त्यहाँ शमशानको जस्तो सन्नाटा थियो, कुनै आवाज थिएन। रक्तको गन्ध आयो। आश्रम मृत्यु समानको भयभीत प्रतीत भयो। मन केही अशान्त भयो। उनी सरासर गौशालातिर गए। गौशाला रित्त थियो अनि अत्तालिँदै मनमा केही अनिष्टको आशंका दौडिएर पितालाई सोध्न गए। पिताको शरीर टुक्रा टुक्रामा विविध थियो। परशुराम त्यहीँ थचक्क बसे, रुन पनि सकेनन्। उनको आँखा वरिपरि आफ्ना माता, आफ्नी पिता, चारजना भ्राताहरूको शव घुमिरह्यो। परशुराम रातभरि त्यहीँ बसे। भोकै प्यासै अहोरात्र आँखामै कट्यो। विचार शून्य, भाव शून्य अनि उद्देश्यविहीन भए। प्रातःकाल भयो। दासी आई। बाल्यकालदेखि नै ऊ त्यही आश्रममा बाँचेकी थिए। मातापिताले उसलाई यो संसारमा एक्लै बनाएर गएका थिए। निर्जन वनबाट रेणुकाले उसलाई आफूसँग ल्याएर पालेकी थिइन्। ऊ त्यहीँ जाओस् आश्रम छोडेर। उसले परशुरामलाई उठाउन खोजी सकेनन्, उठ्ने बिन्ती गरिन सकेनन्। उनलाई उठाउने र सहानुभूति दिने पनि त संसारमा कोही थिएन। परशुराम पहिले नै मानसिक बिरामी भइसकेको दासी आत्तिन लागिन्।
उनको मनोबल बढाउन उनले भने, आचार्य, दुर्घटना असह्य हुन्छ, तर सहन त गर्नुपर्छ। शोक गरेर समस्याबाट उन्मुक्ति प्राप्त हुँदैन, न त कर्तव्य निर्वाह हुन्छ। जस्तो समस्या परे पनि त्यसको समाधान खोज्नुपर्छ। हार खानु समस्याको समाधानबाट पलायन हुनु हो। उठ्नुहोस्, आफूलाई सम्हाल्नुहोस्। जीवन केवल कर्तव्य निर्वाह हो। आफ्ना पिताको अन्तिम संस्कारको कार्य सम्पन्न गर्न ब्राह्मणहरूलाई गएर अनुरोध गर्नुहोस्। एउटा आज्ञाकारी छत्रले जस्तो दासीका कुरा मानेर परशुराम दासीसँग केही ब्राह्मणका घरमा गए। अन्त्येष्टिमा सामेल हुन अनुरोध गरे, तर सबै भयभीत थिए। प्रथम त सबैजना परशुरामसित नै डराउँदथे। दोस्रो, जमदग्निको अन्त्येष्टिमा जानु भनेको राज्य विरुद्ध जानु जस्तै हुन्थ्यो। त्यसर्थ कसैले पनि साहस गर्न सकेनन्। सबैले अस्वीकार गरे। उनी हारी थाकी लाचार भएर घर फर्किए। परशुराम र दासी मिलेर जमदग्निको क्षतविक्षत शरीरका अंशहरू एकत्र गरे। एउटा श्वेत वस्त्रमा पोको पारेर नर्मदामा संस्कारका लागि लगे। केही पर पूर्ण राजकीय सम्मानका साथ सम्राट सहस्त्रार्जुनको चिता बलिरहेको थियो। उनका हजार पुत्रहरू, सेनाहरू, पुरोहितहरू एवं आफन्तीहरू थिए। शोक गर्दै थिए। त्यसको केही दूरीमा जमदग्निको चिता बल्न लाग्यो। पुत्र बाहेक उनका न कोही आफन्ती थिए, न त शोक गर्ने व्यक्ति नै। शरीरलाई अग्निमा प्रज्वलित गर्नु अघि परशुरामले पिताको मुखमा हिरण स्वरूप केही अन्नका दाँता राखिदिए, जुन भौतिक शरीरका लागि अन्तिम आवश्यकता थियो। चिताको आगो बल्न लागेपछि दासीले परशुरामलाई केही पर लिएर गई बस्न भनी। उनी विचार शून्य थिए, एक जीवित लास जस्तो भाव शून्य भई बसिरहे। अन्तिम पटक आफ्नो कोही खरानी भएको हेरिरहे। हात गोडाले केही कार्य गर्न सकेका थिएनन्, मानौ तिनमा शक्ति नै छैन। केही समय पश्चात सम्राट अर्जुन एवं जमदग्निको केही अंश धुवाँ बनेर अन्तरिक्षमा विलीन भयो। दुवैका पुत्रहरूले उक्त स्थान गङ्गा जलले पखालेर पूर्ववत बनाउने प्रयत्न गरे। दुवै थरीका पुत्रहरूले सबै पितृकार्य सम्पन्न गरे। दुवैको आत्मा अन्त्येष्टि कार्य समाप्त भयो। पञ्चतत्त्वको शरीर पञ्चतत्त्वमै लय भयो। दुवैले सबै यही छोडेर परमधाम गए। कसैले आफूसित केही लगेन। अब परशुराम उठे, आफ्नो पिताको चिताको खरानी मुठीभरि लिए, रुँदै र कराउँदै प्राण प्रण गरे, पिताजी, मैले यो धराबाट यही अत्याचारी र व्यभिचारी सहस्त्र अर्जुनका सन्तान क्षेत्रीयहरूको नाश गर्नेछु। उनीहरूको वध नगरुन्जेल म शान्तिसित बस्ने छैन। दासीले परशुरामलाई स्नान गर्न भनी। स्नानपछि आश्रम लिएर गई। परशुरामलाई उसले अँगालेर रुन लागे एउटा बालक जस्तै। ऊ पनि रोई। दुवै एक्ला, आफन्त विहीन, मार्गविहीन धेरै बेर रोए। आफ्नो दुर्भाग्यमा दुवैले एकअर्काको आँसु पुछिदिए। यस्तो लाग्थ्यो यही समयका लागि रेणुकाले त्यो बालिकालाई वनबाट ल्याएर पालेकी थिइन्। सहस्त्र अर्जुनको कार्यक्रियाको समयमा उनका 5 पुत्रले परशुरामको खोजी गर्न सुराकीहरूलाई आदेश दिए। उनीहरूले जाने योजना बनाए, तर माता रानीले भनिन्, पुत्र, तिमीहरू अब अपरिपक्व युवा रहेनौ। यो राज्यको भार अब तिमीहरूको काँधमा छ। त्यसर्थ जे कार्य गर्छौ सोचेर सम्झेर गर। परशुरामलाई एक सामान्य व्यक्ति नठान। ऊ तिम्रो राज्यको एक विद्रोही हो, सबै सहन गर्ने व्यक्ति होइन। ऊ तिम्रो पति पिता सहस्त्र अर्जुन भन्दा पनि शक्तिशाली छ। साथसाथै उसलाई साथ दिन सम्पूर्ण ब्राह्मण वर्ण सङ्गठित भएको छ। पिताको बदले ऊ अत्यन्तै खतरनाक व्यक्ति बनेको छ। राजा स्वयंले आफ्नो राज्य सञ्चालनका क्रममा जातीय विद्रोहको बीजारोपण गरेका थिए। तिमीहरूले पनि त्यो कुरालाई परिपोषित गर्यौ। परशुराम त्यसैको अहंकार हो, जुन पूर्ण रूपमा उपस्थित भइसकेको छ। जब राज्य विरुद्ध कोही विद्रोही बन्छ भने ऊ राज्यभन्दा सबल र खतराजनक हुन्छ। अहिले राज्य कमजोर भएको अवस्था छ, त्यसर्थ परशुरामसितको बदला तिमीहरू सबैलाई घातक हुनेछ। जसले तिमीहरूलाई अजय पिता सहस्त्र अर्जुनलाई उनका सेना सहित वध गर्न सक्छ। उसले तिमीहरूलाई सहजै क्षति पुर्याउन सक्छ। उसको वध बडो कठिन कुरा हो। तिमीहरूका पिता सम्राट सहस्त्र अर्जुन क्रियाकलाप नै राज्य आतंकको सूत्रपात भएको थियो, जुन सबैभन्दा घातक कुरा रहेछ। यस्तो अवस्थामा ब्राह्मण र क्षत्रिय बीचको जातीय द्वन्द्व हुने प्रबल सम्भावना देख्दैछु मैले। परशुरामले अब सबै ब्राह्मणहरूलाई राज्य विरुद्ध प्रयोग गर्न सक्छ। यो राज्य विप्लवको समय पनि हुन सक्छ। पुत्रहरू माहिष्मती कठिन घडीमा छन्। तिमीहरूले धैर्य लिनुपर्छ। सबैजना एक हुनुपर्छ। राजा सहस्त्र अर्जुन भन्दा महत्त्वपूर्ण स्वयं हो। स्वयंका जनता हुन् अनि राज्यको सार्वभौम सत्ता हो। ती तीनै पक्षलाई सम्हाल। तत्काल परशुरामसित वार्ता गरेर उनीसित क्षमा याचना गर। उनका मागहरू पूरा गरेर यो आतंकलाई यहीँ समाप्त पार्नतिर लाग। राजकुमारहरूले माताको वचन त सुने, तर उनीहरू परशुराम वधको उपयुक्त समय प्रतीक्षा गर्न लागे। राजकुमारहरूले परशुराम कहाँ छन् भनी व्यापक खोज तलास गर्न लगाए। पिताको हत्यापछि परशुरामको भोक प्यास सबै हरायो। भोक मात्र होइन, जीवनका सारा इच्छा आकांक्षा सेलाएर गए। शरीर शिथिल भयो, उत्साह मरेर गयो। उनी केवल आफ्ना मातापिता र भ्राताहरूलाई स्मरण गरेर रोइरहन्थे। सम्पूर्ण परिवारको मृत्यु भएर आफू नितान्त एक्लो भएकोमा सन्तप्त हुन्थे। आश्रम कस्तो थियो, कस्तो भयो, एकाएक के भयो, के चाहेका थिए, के प्राप्त गरे, उनको मनमा अनेकन प्रश्न उठिरहन्थे। विधिको विधान नै यस्तो थियो वा परिस्थिति नै दुर्भाग्यपूर्ण बन्यो। कहिले पनि पिताको आज्ञा पालन गरे भनेर पश्चाताप गर्थे, कहिले माताको शव छटपटिएको सम्झेर आत्तिन्थे, कहिले आफ्ना दाजुहरूको हत्याबारे स्मरण गरेर पागल सरी कराउने रुन्थे। हुँदाहुँदा बचेका एक पिताको पनि सहस्त्र अर्जुनका पुत्रहरूले जघन्य हत्या गरे। उनी झन पागल जस्तो हुन्थे। आफ्नो केश राशि आफै लुच्थे, त्यही पनि शान्ति प्राप्त गर्दैनथे। गुरुकुल सुनसान थियो। त्यहाँ अब मानव स्वर समेत सुन्न सकिन कठिन थियो। बिस्तारै स्यालहरू आएर कराउन लागे। व्याघ्र समेत आउने चिन्ता बढ्न लाग्यो। जाने कहाँ कहाँ, बस्ने कसका लागि, कसरी र किन? आफ्नो समय भएपछि दासी आउँथिन्, उनलाई आवश्यक पर्ने कार्य गरेर फेरि खोइ कहाँ जान्थिन् उसलाई थाहा नै थिएन। हरपल अब उनी त दासीकै प्रतीक्षा रहन्थे। सदा झै एक दिन दासी आई। परशुराम अत्यन्तै पीडित थिए। आउने बित्तिकै उसलाई आफ्नो वक्षमा टाँसेर खुब रोए, डाको छोडेर रोए। रुँदै भने, दासी म के गरौँ, कहाँ गएर शान्ति प्राप्त गरौँ, मलाई मार्गदर्शन गर। म यो अन्यलको भारी बोकेर बाँच्न सक्दिनँ। म पनि आत्महत्या गर्छु, यो एकान्तले मलाई खान्छ। तिमी मलाई छोडेर कतै नजाऊ। दासी पनि सँगसँगै रुन लागिन्। उसले भनी, आचार्य आश्रममा भएका सबै खाद्यान्न ती राक्षस सहस्त्र अर्जुन पुत्रले जलाएर खाक पारिदिएका थिए। बेचेको अन्नबाट मैले भोजन तयार पार्थे, अब ती पनि समाप्त भए। हजुरको भोजनका लागि परको गाउँमा नित्य भिक्षाटन गर्न जान्छु। कसैले दिन्छन्, कसैले दिँदैनन्। जे पाउँछु त्यो लिएर आउँछु। त्यसर्थ मलाई जानुपर्छ। परशुराम आश्चर्यचकित भए। बल्ल बुझे, आर्जन नभए त भिक्षाटन पो गर्नु पर्दो रहेछ। सम्पन्नता त परको कुरा, भोजन प्राप्तिका लागि समेत कर्म गर्नु पर्दो रहेछ। दासीका वचनले उनी निकै मर्माहत भए। आफूलाई धिक्कार गर्न लागे। एउटी बालिका आज उनको यति ठुलो सहारा बन्न पुगी। सबै कार्य गरेर ऊ फर्की। परशुरामले अहोरात्र सोचिरहे, आजीवन म तिनै बालिकाको भिक्षाटनमा जीवित रहने भए त। बिस्तारै मलाई आफ्ना पिताका हत्याराहरूबारे स्मरण भयो। उनी जुरुक्क उठे। सम्झिए, मलाई त आफ्ना पिताको ऋण तिर्नु छ, यी अपराधीहरूलाई दण्डित पनि गर्नु छ। यो सोचेपछि उनले आफ्नो लाचारीबाट केही मुक्त भएको अनुभूत गरे। बल्ल आफूलाई सबल भएको पाए। क्रोधित पुग्न दन्कियो र रातभरि कोठामा यताउति हिँडिरहे, छटपटाइरहे।
प्रातःकाल भयो। परशुराम आफ्नो ऋण तिर्न जाने क्रममा थिए। दासी पनि आइसकेकी रहेछन्। उसले प्रश्न गरी, आचार्य, आज कहाँ जाँदै हुनुहुन्छ? भोजन कतिखेर तयार पारौँ? उनी झस्किएर भने, दासी, म अब आफ्नो गन्तव्यको खोजीमा जाँदैछु। जीवित भए भने फर्कनेछु, अन्यथा यो हाम्रो अन्तिम भेट हो। मैले तिमीलाई केही गर्न सकिनँ, तिमी आफ्नो सुरक्षा आफै गर। दासी क्वाँ क्वाँ रुन लागि, भनी अब कसको सहारामा जीवित हुने? उनले यस्तो फर्किएर हेरे। उनी पनि द्रवित हुन आँटेका थिए, तर आज उनले आफूलाई सम्हाले। आफ्नो लक्ष्यतिर नजर गर्दै गन्तव्यको खोजीमा गए। फेरि केही सोचे। यति दिनसम्म उनलाई भोजनका लागि भिक्षा प्रदान गर्ने ग्राममा पुगे। केही मान्छे भेटे। ती आदिवासीहरूलाई आभार प्रकट गर्न चाहे। जसै केही भन्न लागेका थिए, ती आदिवासीले डराउँदै भने, भाग भाग, आफ्नी माताको वधकर्ता परशुराम आयो, यसले हाम्रो समेत वध गर्छ। आदिवासीहरूको आफूप्रतिको धारणा बुझेर परशुराम अवाक भए। ग्लानि झन बढेर आयो। त्यो व्यवहारले झन उनी चिडिए। केही सोच्दै नसोची राजदरबारतिर गए। उनले आफ्नो पिताका हत्यारा राजकुमारहरूलाई मृत्युको मुखमा नपुर्याई नछोड्ने अठोट लिएका थिए। साथै आफ्नो कामधेनु गौमातालाई पुनः फर्काएर ल्याउने प्रण गरेका थिए। परशुराम दरबार नजिक पुगे। राजकुमारहरू र उनका अनेक माता पितृकार्य गर्दै थिए। रानीहरू सबै रुँदै थिए। राजकुमारहरू पनि अत्यन्तै व्यथित थिए। बल्ल पो उनलाई स्मरण भयो, आज 13 दिन पो रहेछ। यो कार्य त उनको पनि दायित्व थियो, तर सबै विस्मृत भए। परशुरामको हृदय पनि कता कता पग्लियो। त्यस्तो परिस्थितिमा रहिरहेको वध गर्नु उपयुक्त ठानेन। त्यसर्थ उनी त्यहाँबाट फर्किए। नर्मदा तटमा गएर आफ्नो पितृकार्यको औपचारिकता निर्वाह गरे। त्यसपछि केही पर गएर एउटा विशाल पिपल वृक्षको छायामा बसे। उनी सोच्न लागे, अब के गर्ने? शास्त्रमा लेखिएको कुरा सम्झे। शत्रुको शत्रु मित्र हुन्छ। उनलाई ठूलो कुरो प्राप्त भए जस्तो लाग्यो। अकस्मात उनको शरीरमा प्राण फर्किए जस्तो भयो, स्फूर्ति आयो जस्तो भयो। वायु वेगले लङ्कातर्फ दौडिए। बाटोमा उनका पाउमा काँडा बिझे, पाउ थाके तर पनि ऊ अघि बढिरहे। केही समयको यात्रापछि उनी लङ्का पुगे र आफू आएको सूचना राजा रावणलाई पठाए। उनले परशुरामलाई दरबारमा आमन्त्रण गरे, निकै अवगत गरे। रावणले परशुरामबारे प्रशस्त सुनेका थिए। उनको ज्ञान र शक्तिबारे उनका अवगत थिए। रावण स्वयं शिवका महान भक्त थिए। सबै तरिकाले सम्मान गरेपछि उनले परशुरामलाई प्रश्न गरे, आचार्य, के कति कार्यले यहाँ आउनुभयो? मैले यहाँको के सेवा गर्न सक्छु? उनले आफ्नो आश्रमका घटना सबै सुनाए। दुवैजना बडो दुखी भए अनि परशुरामले भने, राजन, हामी दुवै ब्राह्मण हौँ। हामी दुवैका शत्रु एकै हुन्। हाम्रो मात्र होइन, कार्तवीर्य र उनका सन्तान क्षत्रिय सम्पूर्ण ब्राह्मण जातिकै शत्रु भएका छन्। स्वयंमा कति ब्राह्मणका घर अग्निमा प्रज्वलित गरे, कति ब्राह्मणको वध गरे, कति स्त्रीको सतीत्व लुटे, यी महाअपराधीहरू भएका छन्। हामीले यी क्षेत्रीयहरूको अत्याचार र आतंक कतिसम्म सहन गर्ने? यिनीहरूलाई अपराधको सजाय त दिनै पर्छ। म यसको बदला लिन चाहन्छु। तपाईँले मलाई यो कार्यमा सहयोग गर्नुहोस्। रावणले भने, भ्राता, तपाईँलाई हरेक प्रकारले सहयोग गर्नु आफ्नो अहोभाग्य ठान्छु, तर बदला कदापि उचित कुरो होइन, न त जातीय द्वन्द्व उचित कुरा हो। यो आगो लगाउनु त सहज छ, तर एक पटक सल्किएपछि निभाउन कैयौँ पुस्ता यसको बलि हुनुपर्छ। यसका घातक परिणाम पुस्तौँ पुस्ताले भोग्नुपर्छ। यसबारे पूर्ण विचार गर्नुहोस्। तपाईँको दुःखप्रति म गम्भीर सहानुभूति राख्दछु। परशुरामले बडो खिन्न भएर भने, मित्र, यो कस्तो सहयोग हो त? कस्तो आफ्नोपन हो? मैले बुझिनँ। सहस्त्र अर्जुन स्वयं तपाईँको शत्रु हो। यदि पितामह पुलस्त्य ऋषिले नचाहेको भए सम्भवतः उसको बन्दीगृहमा नै तपाईँको मृत्यु हुने थियो। के त्यो क्षम्य छ? रावणले धेरै बेरसम्म सोचेर भने, तपाईँका सबै कुरा सत्य हुन् मित्र।
तर अब सहस्त्र अर्जुनको मृत्यु भइसकेको छ। त्यसर्थ तपाईँले भने जस्तो असहज परिस्थिति नै छैन भन्ने ठान्छु। अन्य सब ठिक छ मित्र, म तपाईँलाई धनले सहयोग गर्न सक्छु। यसको अतिरिक्त म क्षमा चाहन्छु, किनभने एकपटक मैले सोही राज्यसित भिड्ने दुस्साहस गरेको थिएँ। त्यसको दुष्परिणामबारे तपाईँलाई पनि ज्ञात छ। एक सहस्त्र अर्जुन मरे, तर उनका सहस्त्र पुत्रहरू र सबल सोही राज्य त छँदैछ। परशुरामले रावणको आशय बुझे। उनलाई आश्चर्य लाग्यो, व्यक्ति जगतमा शूरवीर कहिले पनि आन्तरिक रूपमा पनि कति निरीह र भयतुर हुँदो रहेछ। उनले भने, तपाईँको स्वागत र स्वादिष्ट भोजनका लागि आभारी छु मित्र। मलाई अर्थको होइन, अन्यायको विरुद्धमा लड्ने एउटा वीर योद्धाको खोजी थियो। जीवनले साथ दिएमा पूर्ण भेट होला। परशुराम त्यहाँबाट फर्किए। केही दिन पहिले नै निर्माण गरेको संगठनका व्यक्तिहरूसित छलफल गरे। सोही राज्यको छिमेकीका राजाहरूसित भेटघाट गरे। उनीहरू सबै सोही राज्यसित आतंकित थिए। उनीहरू अत्यन्तै प्रसन्न भए। उनीहरूको आचार्य परशुरामलाई आश्रय दिए। उनका हरेक कार्यमा सघाउने बाचा गरे। ती राजाहरू उनीभन्दा पनि आक्रोशित थिए। बल्ल उनी प्रसन्न भए। मनले चाहेको कुरा प्राप्त गरे। धेरै रातपछि बल्ल परशुरामलाई निन्द्रा आयो। उनले त्यहीँबाट ब्राह्मणहरूको सङ्गठन गर्न लागे। आतंकित ब्राह्मणहरूलाई पनि यही पलको प्रतीक्षा थियो। सबैजना आफ्नो प्राण रक्षा गर्न र राज्य पक्षसित बदला लिन चाहन्थे। परशुरामले उनीहरूलाई युद्धकला अध्यापन गर्न र अभ्यास गराउन लागे। स्वयंका शत्रु राज्यहरूले उनीहरूको आवासको व्यवस्था मिलाए, खाद्य सामग्रीको प्रबन्ध गरे। आचार्य परशुरामलाई उच्च सम्मान प्रदान गरे। उनीबारे खबर अन्यत्र पनि फैलिन लाग्यो। वर्षौं अघि स्वयंबाट पराजित भएर पलायन भएका राजाहरू पनि उनीसित आएर भेट गर्न लागे। सहयोग गर्ने प्रतिबद्धता जनाए। उनको संगठन दरिलो बन्दै गयो। एक दिन आचार्य परशुरामले सहस्त्र अर्जुनका पुत्रहरूमाथि आक्रमणको योजना बनाए। उनीहरू भेट्ने स्थान र समयबारे पनि हेक्का लिए। त्यसपछि सबैजना वायु वेगमा महिष्मती पुगे। सहस्त्र अर्जुनका 5 पुत्रहरू रास रचाइरहेका थिए। उनी त्यहाँ प्रवेश गरे। उनलाई देखे बित्तिकै भागाभाग भयो। राजकुमारका अङ्गरक्षकहरू सबै डरले लुके। नगर बन्धुहरू पनि आआफ्नो प्राण रक्षा गर्न भागे। त्यसपछि उनीहरूले एकाएक गरेर 5 पुत्रको वध गरे। सबैका शरीरलाई टुक्रा टुक्रा पारेर क्षतविक्षत बनाइदिए अनि आफ्नो वासस्थान फर्किए। यसरी निकै पटक परशुराम र उनका सहयोगीहरूद्वारा क्षत्रियहरू वध गरे। दुवै पक्षका अनेक युवा मारिए, अनेक राजकुमार मारिए। धेरैजसो राजकुमारहरूको वध भएपछि बचेका अन्य पुत्रहरू निकै प्रसन्न भए। उनीहरूलाई लाग्यो, अब राजगद्दी हामीले नै प्राप्त गर्नेछौँ। ती भाइहरू आआफ्नो दुनो सम्झाउँदै चाहन्थे। उनीहरूलाई राज्य र जनताको कुनै महत्त्व थिएन, केवल आफ्नो ऐयासी चाहन्थे। त्यसका लागि राजकोषबाट अकृत धनको हिनामिना गर्न लागे। राज्यकोष रिक्त हुन लाग्यो। खाद्यान्नको भण्डार पनि खाली हुँदै गयो। आपतकाल र अकाल परेका बेलाको निमित्त सङ्ग्रहित सबै अनाज अब नाम मात्रको भयो। राज्यमा युवाहरू पनि कम मात्र थिए, कि बालक थिए कि वृद्ध। युद्धमा सबैजसो युवा शहीद भए। बाटोमा सहज यत्रतत्र विधवा र अनाथ देखिन्थे। आफ्ना पालनकर्ता र युवा सन्तान गुमाएका वृद्ध मातापिताहरूले समेत आफ्नो जीविकाका लागि भिक्षाटन गर्नुपर्ने अवस्था भयो। नाबालक अनाथहरू भोकै पर्न लागे। फलस्वरूप उनीहरूले चोरी, हत्या जस्ता अपराध गर्न लागे। केही स्त्रीहरूले पूर्ण विवाह गरेर वर्णसङ्कर जन्माए। केही पुरुषहरूसितको प्रेममा परे। उनीहरूलाई ती पुरुषहरूले विवाह गर्ने प्रलोभन दिएर वेश्यालय लगेर बिक्री समेत गरे। कल कारखानाहरूमा सब बन्द थिए। व्यापार व्यवसाय सबै ठप्प भए। विकासका पूर्वाधार सबै असमयमै बन्द भए। अर्थव्यवस्था चकनाचुर भयो। समग्र स्वयं गरिबीको दलदलमा फस्यो। जनता राज्यलाई कर प्रदान गर्न नसक्ने अवस्थामा गए। त्यस्तो विषयमा परिस्थितिमा के गर्ने भन्ने प्रश्न खडा भयो, तर जवाब कसैसित पनि थिएन। कर्मचारीहरूका लागि मासिक रूपमा प्रदान गरिने कोष समेत शस्त्र अस्त्र किन्दा किन्दा सकिएको थियो। राज्यका धनाढ्य साहु महाजनसित ऋण लिए, त्यो पनि सकियो। अन्य सम्पन्न राज्यबाट ऋण लिने योजना बनाए, त्यति बेला पनि प्राप्त भएन। उनीहरूले जनतालाई करको प्रतिशत बढाइदिए। उक्त कर नतिर्ने जनतालाई कारागारमा बन्दी बनाउने हुकुम दिए। युद्धबाट फर्किएपछि परशुराम विद्रोहीहरूलाई अनवरत रूपले युद्ध अभ्यास गराइरहन्थे। उनीहरूको मनोबल बढाइरहन्थे। ब्राह्मण युवाहरू राज्य पक्षसित बदला लिन नित्य तत्पर रहन्थे। त्यो राज्यको राजाले एक दिन आचार्यलाई आफ्नो दरबारमा बोलाए। उनी मनमा अनेकन प्रश्न उब्जिए। त्यहाँ पुगेपछि राजाले उनमा सामान्य स्वागत गरे, सामान्य आसनमा विराजमान गराए। यस प्रकारको अतिथिले उनी अलि मर्माहत भए। राजाले भने, आचार्य, तपाईँले आफ्नो विद्रोहीलाई समेत तालिम प्रदान गर्नुभयो, ती के कति दक्ष भए त? परशुराम घोर आश्चर्यमा परे। उनको अनाशय बुझ्न सकेनन्, तर मनसाय भने सकारात्मक नभएको सहजै अनुमान गरे। उनले भने, राजन, अभ्यास हो, जति गर्यो उति दक्षता बढ्छ। त्यो पनि व्यक्तिको मनसाय, उद्देश्य, दृढता र शारीरिक क्षमतामा आधारित हुन्छ। त्यसमा पनि दक्ष र तालिम प्राप्त शत्रु पक्षको सेनाको शक्तिसित युद्ध गर्ने कुरा भयो। राजाले भने, आचार्य, मेरो राज्यले तपाईँलाई कति सहयोग गरेको छ भन्ने कुरा तपाईँलाई ज्ञात नै छ। अब सहयोग गर्ने तपाईँको पालो। हाम्रो राज्यलाई तपाईँबाट सहयोगको आवश्यकता छ। परशुराम झन् आश्चर्यमा परे। एउटा शरणार्थीले राजालाई के सहयोग गर्न सक्छ? उनले प्रश्न गरे, राजन, हामी स्वयं शरणार्थी छौँ तपाईँको राज्यमा। हामीबाट तपाईँको राज्यलाई के हुन सक्छ सहयोग? उनले भने, हाम्रो राज्यमा लौह पदार्थको आवश्यकता छ। तपाईँको सोही राज्यमा त्यसका अनेक खानी छन्। हामी चाहन्छौँ तपाईँहरूले उक्त लौह हामीलाई उपलब्ध गराइदिनुहोस्। परशुराम छक्क परे, कसरी मित्र? राजाले भने, तपाईँ मेरो बराबर हुनुहुन्न। म राजा हुँ, तपाईँ मेरो राज्यमा एक शरणार्थी। त्यसर्थ हामी एकअर्काका मित्र कदापि हुन सक्दैनौँ। सर्वप्रथम यो शब्द उप ख्याल राख्नुहोस्। तपाईँ र तपाईँका यी आतङ्ककारीहरूलाई हामीले कति दिनसम्म त्यत्तिकै खुवाएर पाल्ने? यसबाबत तपाईँ र तपाईँका आतङ्ककारीबाट हामीलाई के प्राप्त हुन्छ? त्यसर्थ तपाईँका लडाकुहरूले उक्त लौहा रात्रिकालमा गएर लुटेर ल्याउन सक्छन्। तपाईँहरूले यो कार्यमा हामीलाई मद्दत गर्नुपर्छ। राजाको यस्तो अपमानजनक वचनले परशुरामको मनमा अत्यन्तै क्रोध उत्पन्न भयो। पुनः आफ्ना पितालाई स्मरण गरे, फेरि सोचे, राज्यविहीन भएपछि वीर पनि कायर जस्तो भएर बाँच्नु पर्दो रहेछ। परशुरामले पुनः प्रश्न गरे, क्षमा चाहन्छु राजन, तपाईँको राज्यमा पनि त अनेक लौहा खानीहरू छन्, किन स्वयंबाट ल्याउने आवश्यकता पर्यो? राजाले भने, आचार्य, ती प्राकृतिक स्रोतबाट मात्र उपलब्ध हुन्छन् जुन कालान्तरमा समाप्त हुन जान्छन्। त्यसर्थ आफ्ना स्रोतहरूको रक्षा गर्नु पर्यो नि। उनीसित अन्य विकल्प पनि थिएन। त्यसर्थ राजाले भने जस्तै गरे। केही दिनपछि राजाले आफ्ना मित्रहरूलाई, मन्त्रीहरूलाई परशुराम समक्ष पठाए। ती मन्त्रीले भने, आचार्य, युद्धभन्दा पहिले सोही राज्यलाई आतंकित पार्न आवश्यक छ। त्यसर्थ सबैजना प्रभावित हुने र संवेदनशील हुने कुरा भनेको विद्यालय र शिक्षा हो। तपाईँहरूले विद्यालयमा आतंक सिर्जना गरेर सोही राज्यका सबै विद्यालय बन्द गर्न लगाउनुपर्छ। उनीहरूले फेरि पनि त्यसै गरे। अर्को एक दिन राजा स्वयं आएर भने, आचार्य, अब तपाईँका विद्रोहीहरूले सोही राज्यका सुन्दर संरचनाहरू भत्काउनुपर्छ। बाटोघाटो, पुल पोलेसो सबै नाश गर्नुपर्छ। चिकित्सालयदेखि विद्यालय सबै भत्काउनुपर्छ। स्वयंका उद्योग व्यवसाय सबै नाश पार्नुपर्छ। तपाईँहरूले आफ्नो राज्यको वन विनाश गरेर त्यहाँ भएका मूल्यवान काठहरू पनि यहाँ ल्याउनुपर्छ। खानीका खनिज पनि ल्याउनुपर्छ। यदि नसके त्यसलाई अग्निमा प्रज्वलित गराइदिनुहोस्। त्यहाँका सुन्दरी स्त्रीहरूलाई आफ्नो भोग्य बनाउनु, उनीहरूको अपहरण गर्नुहोस् अनि उनीहरूलाई पनि आफ्नो विद्रोही समूहमा राख्नुहोस् ताकि सबैले विद्रोहीहरूले आनन्द लुट्न सकुन्। सुन्दरी भोगको कारण पनि तपाईहरूको आन्दोलनमा आकर्षण बढोस्। यसो गर्न सक्नुभयो भने विद्रोहीहरूको सङ्ख्या बढ्नेछन्। यस प्रकार उनीहरूले एक आपसमा सम्बन्ध राखेमा ती स्त्रीहरूले जन्माएका अवैध सन्तानका बाबु को हुन् भनेर जानकारी हुने छैन। यसरी उनीहरूका बाबुविहीन सन्तान झन विद्रोही बन्नेछन्। उनीहरूलाई आफ्नो जन्म र शरीरसित समेत घृणा उत्पन्न हुनेछ। उनीहरूलाई उनीहरूको माताले समेत आफ्नो पुत्र स्वीकार गर्ने छैन, न त समाजले नै त्यस्ता बालकहरूलाई स्वीकार गर्नेछ। यस्तो अवस्थामा ती झन खतरनाक हुनेछन् र तपाईहरूको यो महायज्ञ बल पुग्नेछ। लडाकाहरूको कमी हुने छैन। स्त्रीहरू दृष्ट चरित्र भएमा त्यो समाज विनाशतिर उन्मुख हुन्छ। यसो गरे मात्र शत्रु पक्ष भयभीत हुन्छ र त्यसलाई परास्त गर्न सहज हुन्छ। उनीहरूका ज्ञान, भाषा र संस्कृतिलाई कुप्रभाव पार्ने खाले सबै प्रकारका कार्यहरू गर्नुपर्छ ताकि उनीहरू सबै प्रकारको भ्रष्ट होऊन्। राजाको मनसाय स्पष्ट भएपछि परशुराम आकाशबाट खसे जस्तो भए। त्यसपछि राज्य लुटिएका पूर्व राजाहरूले भने, आचार्य, स्वयंका सम्राट सहस्त्र अर्जुनले हाम्रो राज्यहरूमा विजय प्राप्त गरेर हामीलाई राज्यदेखि च्युत गरिदिएका थिए। अब स्वयं लथालिङ्ग भएको अवस्था छ। तपाईहरूले हामीलाई राज्य फर्काउन मद्दत गर्नुभयो भने हामीले पनि तपाईहरूलाई आश्रय दिनेछौँ। यो हाम्रो सङ्कल्प भयो। परशुरामले आफूलाई र आफ्नो योद्धाहरूलाई आफ्नो स्वार्थ सिद्धिका लागि पालिएको बलिको पशु जस्तै अनुभूत गरे। उनको शत्रुता सहस्त्र अर्जुन र तिनका पुत्रहरूसित थियो, न कि आफ्नो राज्य र जनसाधारणसित, न त राज्यका विकासका लागि संरचनासित नै थियो। आफ्नो राज्यको विनाश गर्ने राज्य विप्लवका कुरा उनको कल्पनातीत विषयको थियो। सहयोगको नाममा छिमेकी शत्रु राज्यको सोच यतिसम्म हुन सक्छ भनेर उनले सोचेकै थिएन। अब परशुरामलाई आफ्ना पिताको चेतावनी र वाक्यहरू स्मरण हुन लाग्यो। सोही राज्य निर्माण गर्न कति नागरिकले आफ्नो योगदान दिएका थिए, कतिले कर स्वरूप आफ्नो पसिनाले आर्जन गरेको धन दिएका थिए। ती सबै कसरी नाश गर्ने? राजाको मनमा रहेको खोट बुझेपछि उनले भने, राजा, हाम्रो यसैबारे कुनै सम्झौता भएको थिएन। आज अचानक किन यस्तो कुरा गर्दै हुनुहुन्छ? मैले तपाईहरूलाई आश्रय प्रदान गरेको छु, यसरी पालिरहेको छु जुन धेरैको आफ्नो गृहमा सम्भव छैन। त्यसका लागि म र मेरो राज्यलाई पनि त तपाईहरूबाट केही सहयोग हुनु पर्यो, अन्यथा यत्रो खर्च गरेको के अर्थ भयो र आचार्य? यो त तपाईले स्वयं बुझ्नुपर्ने हो। यदि मैले आश्रय प्रदान नगरेको भए तपाईहरूको विद्रोह सम्भव हुने थियो। यो पनि बुझ्नुहोस् कि मैले तपाईहरूलाई संरक्षण प्रदान नगरेको भए तपाईको त वासस्थान समेत छैन। तपाईलाई महान विद्रोही नेता बनाएको मैले हो, अन्यथा तपाईलाई त स्वयंका सेना एवं राजकुमारहरूले धेरै पहिला वध गरिसक्ने थिए। आफ्नो आश्रमको दुर्घटना भन्दा त्यो विद्रोह झन खतरनाक लागेको महसुस भयो परशुरामलाई। उनी केही नबोली त्यहाँबाट उठे र आफ्नो शयन कक्षतिर लागे। अलि बेरपछि उनको शयन कक्ष आयो, तर खोइ किन आज त्यो आरामदायी शयन कक्षमा सुत्नै सकेनन्। सबैजना सुतिसकेपछि आफ्ना विद्रोहीहरूलाई जगाए। त्यहाँ बस्नु सबैका लागि असुरक्षित थियो, तर आफ्ना विद्रोहीहरूलाई राजाका कुत्सित मनसायबारे जानकारी दिनु पनि त्यत्तिकै घातक थिए। उनीहरूको मनोबल घट्ने सम्भावना प्रबल थियो। सबैलाई लिएर अर्को राज्यमा गए। त्यो राज्यका राजाले धेरै पहिलेदेखि नै उनीहरूलाई आमन्त्रण गरिरहेका थिए। ती राजाले पनि उनीहरूलाई निकै स्वागत गरे, आवास प्रदान गरे, आवश्यकताका सबै वस्तु प्रदान गरे। उनले बल्ल केही सन्तोष अनुभूत गरे। एक दिन उनी राजाको दरबारमा केही आवश्यकता वस्तुको बारेमा छलफल गर्न गए। जानु अघि उनले राजासित कुनै अनुमति लिएका थिएन, न त कुनै जानकारी नै दिएका थिए। उनी सरासर मित्रवत उनको बैठकमा उपस्थित भए।
त्यहाँ सोही राज्यका गुप्तचरहरू थिए। सबै दुवै पक्ष एक आपसमा केही गोप्य सल्लाह गर्दै थिए। परशुराम आफ्नो शिखादेखि पाउसम्म थरर कापे। तलको सास तल, माथिको सास माथि नै भयो। त्यहाँ कसैले पनि भेटेनन्। दौडिएर अभ्यासशालामा गएर सबैलाई बैठकमा भेला हुन आह्वान गरे। रात्रिको भोजन पश्चात सबै विद्रोही भेला हुन जाँदै थिए। त्रसित विद्रोहीहरूले आपसमा कुरा गर्न लागे, अब आचार्यले के भन्छन्? एकजनाले भने, अब यहाँ पनि के भयो, पूर्ण यो स्थान छोड्नुपर्ने भयो जस्तो छ। केहीले भने, अब युद्ध हुन्छ। यति दिन कुनै कार्य नगरेर दिन बितेको थियो, तर अब त हाम्रो मृत्युको दिन आयो मित्रहरू, कति दिन युद्ध गरिरहने? के हाम्रो जीवन अब युद्धभूमिमै समाप्त हुने भयो त? हाम्रा परिवारजनहरू हामी बिना कसरी बाँच्लान्? हाम्रा माताले कति आँसु प्रवाह गर्लान्? बाँच्ने इच्छा त धेरै थियो, तर आज नै जीवनको अन्तिम रात्रि रहेछ। अर्कोले भन्यो, मेरी स्त्री त गर्भिणी थिइन्, के भयो होला? उनीहरूको जीविका कसरी सञ्चालन भएको होला? मेरो मृत्यु पश्चात मेरी सहधर्मीले त अवश्य पनि पुनः विवाह गर्नेछन्, तर मेरो नाबालक सन्तानले के गर्ला? बडो चिन्ता लाग्छ। सबैका विचार लगभग यस्तै थिए। सबैले एकअर्कालाई समर्थन गरे। केहीले आँसुधारा समेत प्रभावित गरे, केही अत्यन्तै अत्तालिए। अब के हुन्छ? उनीहरूको हृदयको गति तीव्र भएर आयो। कसरी आफ्नो प्राण रक्षा गर्ने भनेर सोच्न लागे। सबैको यस्तो मनोदशा देखेपछि धेरै बेरदेखि नै मौन बसेका एक योद्धाले सबैलाई सम्बोधन गर्दै भने, त्यसो किन भन्छौ मित्र? हामी त हैहय राज्य राजवंश, त्यसमा पनि सहस्त्र अर्जुन र उनका पुत्रहरूको ब्राह्मणहरूको विरुद्धको आतंकपूर्ण अत्याचारबाट सोही राज्यलाई मुक्ति दिन चाहन्छौँ। हैहय अपतिले हामी ब्राह्मणहरू उप कति क्रूर एवं अन्यायपूर्ण व्यवहार गरे। हामी उनको अन्यायबाट सम्पूर्ण ब्राह्मण समुदायका रक्षा गरेर हैहयहरूबाट उन्मुक्ति प्राप्त गर्न चाहन्छौँ। आफू जस्ता विद्वानहरूको संरक्षणका लागि हामीहरूमध्ये केहीको प्राण त्याग गरेर भए पनि यस्ता अत्याचारीको अत्याचारबाट सोही राज्यलाई उन्मुक्ति दिन सक्छौँ भने हाम्रो सबैभन्दा महान कार्य हुनेछ। हामीले नागरिक धर्मको पालना गर्दैछौँ मित्रहरू। यो हताश हुने र आँसु प्रवाह गर्ने बेला होइन। यो कार्य हामी जस्ता युवाले नगरे कसले गर्छ? हाम्रा माता भन्दा धरणी झन महान माता हुन्। स्त्री र परिवारको बारेमा चिन्ता गर्ने यो उपयुक्त समय होइन मित्र। हामी प्रवासमा छँदाको अवस्था र त तपाईहरूलाई स्मरण छ। धराको एक भाग अवश्य आफ्नो हुनुपर्छ, अन्यथा वंशनाश हुने कुरा निश्चित छ। त्यसर्थ आफ्ना परिवार र सन्तानको रक्षार्थ हो यो युद्ध। माता स्वयंले हाम्रो प्रतीक्षा गरिरहेकी छिन्। बाँचे धरतीको आनन्द भोग गरौँला, अन्यथा शहीद भएर आफ्नो रक्त मातालाई समर्पण गरेर स्वर्गको प्राप्ति गरौँला। उनको वचनले सबैको हृदय केही शान्त भयो। केही समयपछि बैठकको समय भयो। सबैजना उपस्थित थिए। मनमा एउटा अनिश्चित भय लिएर सबैजना चाहन्थे कोही अरूले मृत्युलाई वरण गरोस्, अरूले नै शहीद भएर स्वर्ग भोग गरोस्, आफू पृथ्वीमै रमण गर्न सकौँ। परशुरामले निश्चित गरे सबैजना उपस्थित छन्। यदि त्यसो नभएमा अनुपस्थित हुने व्यक्ति सङ्गठन भेदी हुने प्रबल सम्भावना थियो। अब के गर्ने भनेर सबैतिरसित छलफल गरे। बिहानको घटनाबारे परशुरामले सबैलाई अवगत गराए। केही बेर सबै मौन भए। धेरै बेरपछि एक ब्राह्मणले भने, आचार्य क्षमा चाहन्छु, बरु पहिले आश्रय प्राप्त गरेको राज्यमा जाउँ। हामीले त्यो राज्यमा आश्रय प्राप्त गरेका थियौँ, भोजनको प्रबन्ध भएको थियो, त्यसर्थ हाम्रो पनि उक्त राज्यप्रति केही दायित्व त हुन्छ। हाम्रो राज्यले हामीलाई प्रदान गर्ने भनेको आवास न हो। क्षुधाको प्रबन्ध त जीवले स्वयं गर्नुपर्छ। त्यति मात्र होइन, क्षुधा शान्त पार्न गरिएको श्रमबाट पनि त राज्यलाई कर तिर्नुपर्छ।
अर्काको अर्थमा राज्यले आवास उपलब्ध गराए बापत हामीले राज्यलाई कर प्रदान गर्नुपर्छ। त्यसर्थ जहाँ बस्यो त्यहाँका लागि व्यक्तिले केही न केही त गर्नु पर्दो रहेछ। हामीले त्यहाँका लागि पनि केही गरौँला। अर्को ब्राह्मणले भने, आचार्य, हामी सबै विद्वत वर्ग हौं। शास्त्रमा पनि उल्लेख गरिएको छ, विद्वान सर्वत्र पूज्य त हाम्रो लागि के स्वदेश के विदेश, हामी सर्वत्र पूजित व्यक्ति, जहाँ हाम्रो उचित सम्मान हुन्छ हामी त्यहीँका हुन सक्छौँ। अर्को एक ब्राह्मणले भने, आचार्य, माटो न हो यो, कहिले कसका लागि चिरस्थायी हुन सक्छ र? अब स्वयं जीवन नै चिरस्थायी छैन। मनुष्यले नै विस्तार गरेर निर्मित राज्य हो। आजको यो राज्य एउटा राजाको छ, भोलि कतिखेर कुन राजाले त्यसको भूभाग परिवर्तन गर्छ आकलन गर्न सकिन्न। शास्त्रमा भएको छ वीर भोग्य वसुन्धरा। हामी यही विदेशका नागरिक बनेर त्यो राज्यको सेवा गर्न सक्छौँ। प्रकृतिले दिएका खनिज पनि वीरैका लागि हो। त्यसर्थ त्यो राज्यले भने अनुसार गरौँ। त्यति भए हामी सबै सुरक्षित हुन्छौँ, हाम्रो अभिष्ट पनि पूर्ण हुन्छ। अर्को आचार्यले भने, आचार्य परशुराम, राज्यको प्रमुख कार्य नै नागरिकको सुरक्षा एवं रोजगारी हो। त्यो राज्यको के औचित्य जसले हाम्रो नागरिकलाई संरक्षण गर्न सक्दैन? त्योभन्दा भयभीत के हुन सक्छ जब राज्यले आफ्ना नागरिकलाई स्वयं वध गर्छ? हामीले यो राज्यका कुरा स्वीकार गर्नुपर्छ। अधिकांशले ती सबै विचारको समर्थन गरे। उनलाई अर्को झट्का लाग्यो। उनले बुझे भावना कति क्षणिक हुन्छ, निश्चयमा दृढता कति कम हुन्छ। व्यक्ति जीवनदेखि पर भाग्न सक्दैन। वीर बनेर होइन, कायर भएर भए पनि योनिलाई भरपूर जिउन चाहन्छ। सबैको मनसाय बुझेपछि परशुरामले भने, विद्वान ब्राह्मणहरू, तपाईहरूका तर्क आफ्नो स्थानमा उचित छन्। यी वसुधा सबैकी हुन्, तर जुन जाति र समुदायले आफ्नो प्राणको आहुति दिएर आफ्ना लागि एउटा भूभाग स्थापना गर्छ, त्यसले अर्को स्थानका व्यक्तिलाई कदापि आफ्नो ठान्दैन। आफ्नो आवश्यकता अनुसार नै अन्य स्थानको व्यक्तिलाई प्रयोग गर्छन्। जस्तो यो राज्यले हामीलाई गर्दैछ, उनीहरूको स्वार्थ सिद्ध भएपछि कति बेला कुन बहानामा निष्कासन गर्छ भन्न सकिन्न। व्यक्तिले आफ्नो सहोदर भई यहाँसम्म कि आफ्ना जन्मदाता मातापितालाई त सहन गर्न सक्दैन भने विदेशीलाई कहिलेसम्म सहन गर्छ र मित्र? त्यसैले जननी जन्मभूमि स्वर्गदीप गराएसी भनिएको हो।